नमस्कार साथीहरू सबैलाई, हामीहरूको यस प्रोग्राम अफिसियल युट्युब च्यानलमा साथै यस भिडियोमा सबैलाई स्वागत गर्छु। र नयाँ हुनुहुन्छ भने प्लिज फर्स्ट टाइम एउटा रिक्वेस्ट छ, यस च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला। लास्टमा भने हजुरहरू स्किप नगरी यो भिडियो हेर्नुहोला। र लास्टमा एउटा महत्त्वपूर्ण कुरा पनि भन्नेछु, त्यो कुरा म अहिले भन्दै जाँदा फेरि माझमा भन्नेछु र लास्टमा चाहिँ क्लियरली कुरा हुनेछ। अब के कुरा हो जाउँ त सुरु गरौँ। र हजुरहरूको फर्स्टमा हजुरहरूले हेरेर थाहा पाउनुभयो कि हजुरहरूको जसले पनि आसामका जसले पनि नेपाली एमआइएल लिनुभएको छ क्लास टुवेल्भको नेपाली एमआइएलको सिलेबस आइसकेको छ भने आज त्यही सिलेबस डिस्कस गर्दैछौँ। र त्यो सिलेबसमा हजुरहरूले के के पढ्नुपर्छ के के पढ्नु पर्दैन नेपाली एमआइएलको आज हामीहरू त्यस विषयमा चर्चा गर्नेछौँ। र जाउँ त सुरु गरौँ। र हजुरहरू सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई म बेसी कुरो गर्दिनँ, अलिकति जानकारी छ कि हजुरहरू हामीहरूले इतिमध्ये प्राय लेसन 1 र कम्प्लिट लेसन 1 को क्वेसन एन्सर डिस्कस गरिसकेका छौँ। त्यसको पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियोहरू हेर्नुभएको छैन भने हजुरहरू डिस्क्रिप्सन चेक गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क दिएको छ। साथै प्लेलिस्ट नै हेर्न चाहनुहुन्छ भने त्यसको लिङ्क पनि त्यहीँ छ, गएर सबै चेक गरेर हेर्नुहोला है त। भन्दै आजको यस भिडियोलाई सुरु गर्दछु। आजको सिलेबसमा रहेको छ नेपाली एमआइएलको सिलेबस 2025-26, जुन चाहिँ फाइनल एक्जाममा के के आउँछ त नेपाली एमआइएलबाट एक्जाममा। र यहाँ हजुरहरू हेर्न सक्नुहुनेछ जुन छ प्रोजबाट चाहिँ आउनेछ 35 र पोएट्रीबाट आउनेछ 25 र एडोलेसेन्स एडुकेसन र भेल्यु एडुकेसन यो दुईवटा एउटै च्याप्टरमा गनिन्छ र त्योबाट 10 नम्बर आउनेछ। ग्रामरबाट 20, एसेबाट 10 आउनेछ। र हजुरहरूले यहाँ पेरियड्स जुन देख्नुभएको छ हो त्यो चाहिँ हो क्लास हुँदी टेस्ट लिँदाखेरि 200 मार्क र एक्जाम फाइनल एक्जाममा चाहिँ टोटल कति मार्क आउँछ भन्दा 100 मार्क आउँछ। र यहाँ हजुरहरू देख्नु सक्नुहुन्छ यतिखेर यहाँ छ आसामी नेपाली संस्कृति आउँछ। हजुरहरू लेसन जुन पार्ट 1 हिसाबले हामीहरू गर्नु भने जस्तै कि यहाँ गद्यबाट आउँछ आसामी नेपाली संस्कृति, नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष शत्रु, स्वतन्त्रता सङ्ग्रामी छविलाल उपाध्याय, कुनै गुलाब बानो छैन यहाँ, चर्यापद र नेपाली भाषा अनि अव्यवस्थित संरचना र साहित्य सुधा कविताबाट नचिनिने भएछौ तीजको बयान, आकाशका तारा के तारा, म रमाउन सक्ने मेरो देश। र अघि महत्त्वपूर्ण कुरा भन्नेको चाहिँ के थियो भने हजुरहरूलाई यस पिडिएफको लिङ्क हजुरहरू कहाँबाट भेट्नुहुन्छ त, यस हजुरहरूले यो पिडिएफ चाहियो भने कहाँबाट हजुरहरूको मोबाइलमा पाउन सक्नुहुन्छ त, त्यसको पनि म लास्टमा भन्नेछु। र यहाँ हेर्नुहोला युनिट 3 मा रहेको छ किशोरकाल र उनीहरूका लागि उपयोगी शिक्षा, शिक्षाको आधार र उद्देश्य यो आउनेछ। र यो चाहिँ छ नैतिक शिक्षाबाट आउनेछ। र 4 नम्बरमा व्याकरणबाट के के आउँछ, व्याकरणबाट यस प्रकारको छ पुरुष, वचन, लिङ्ग, काल, पक्ष र आधारार्थी यिनीहरू आउँछ। र हजुरहरू निबन्धमा समयको मूल्य, अनुशासन, परोपकार, विज्ञानको चमत्कार, नारी शिक्षा इत्यादि आउनेछन्। आजको भिडियोमा यति नै थियो, हामीहरूले यति नै डिस्कस गऱ्यौँ, यति नै थियो आजको भिडियोमा। र हजुरहरूलाई यस पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमै लिङ्क छ, त्यसको पनि गएर डाउनलोड गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ भिडियो हजुर नयाँ भिडियोमा सबैजनालाई नयाँ भिडियोमा भेट्छु भन्ने आशा गर्दै आजको यस भिडियोबाट हामीहरू बिदा लिन्छौँ है त। हस् त नमस्ते सबैजनालाई।